नेपाल भिआरमा स्वागत छ। आजको मुख्य समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। देशको राजनीति, अर्थतन्त्र, शेयर बजार, सामाजिक अवस्था र जनजीवनसँग जोडिएका महत्त्वपूर्ण अपडेटहरू सहित। सबैभन्दा पहिले कुरा गरौँ नेपालको राजनीतिक क्षेत्रको, जहाँ पछिल्लो समय एक ठूलो हलचल देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने संकेत देखिएको छ। नेकपा एमाले भित्र उनको पुनः प्रवेशलाई लिएर गम्भीर छलफल भइरहेको छ र यसलाई पार्टीको शक्ति सन्तुलनमा ठूलो परिवर्तनको रूपमा हेरिएको छ। आगामी दिनहरूमा एमालेको नेतृत्व संरचना र रणनीतिमा यसको प्रत्यक्ष प्रभाव पर्ने अपेक्षा गरिएको छ। अब लागौं संघीय संसदतर्फ, जहाँ अहिले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि व्यापक छलफल भइरहेको छ। सांसदहरूले आर्थिक पुनरुत्थान, विकास निर्माणको गति, रोजगारी सिर्जना र सार्वजनिक सेवा सुधारलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। सरकारले भने राम्रो शासन मार्फत देशलाई अगाडि बढाउने प्रतिबद्धता दोहोर्याइरहेको छ। अब अर्थतन्त्र र शेयर बजारको अवस्था बुझौँ। आज नेप्से इन्डेक्समा सामान्य गिरावट देखिएको छ, तर संवेदनशील सूचक भने हल्का रूपमा बढेको छ, जसले ठूला कम्पनीहरूको स्थिति स्थिर रहेको संकेत गर्छ। कारोबार रकममा भने कमी आएको छ, जसले लगानीकर्ताहरू अझै सतर्क अवस्थामा रहेको देखाउँछ। बजारमा अनिश्चितता भए पनि पूर्ण नकारात्मक अवस्था भने छैन। यसैबीच निर्माण व्यवसाय क्षेत्रबाट गम्भीर चिन्ता व्यक्त गरिएको छ। देशभरका धेरै विकास आयोजनाहरू रोकिएको अवस्था छ। निर्माण उपकरणहरू प्रयोगविहीन भएर थन्किएका छन् र ठेकेदारहरूले सरकारसँग तत्काल भुक्तानी र समस्या समाधानको माग गरेका छन्। यदि यसलाई समयमै समाधान नगरिएमा आर्थिक गतिविधिमा थप असर पर्ने चेतावनी दिइएको छ। सरकारले भने सुशासनको लाभ जनतासम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। पारदर्शिता, प्रभावकारी सेवा र आर्थिक अनुशासन मार्फत जनताको विश्वास जित्ने प्रयास भइरहेको बताइएको छ। अब समाजतर्फ ध्यान दियौं। सहकारी सङ्कटबाट प्रभावित सर्वसाधारणका लागि राहतको खबर आएको छ। आज पहिलो चरणमा 378 जना बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाएका छन्। लामो समयदेखि पीडित बनेका नागरिकहरूका लागि यो महत्त्वपूर्ण सुरुवात मानिएको छ। तर अर्कोतर्फ विराटनगरमा सुकुम्बासीहरूको आन्दोलन चर्किएको छ। उचित व्यवस्थापन र पुनर्वासको माग गर्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका छन्। यसले भूमि सम्बन्धी समस्या अझै समाधान हुन नसकेको देखाउँछ। ऊर्जा मन्त्रालयले भने जनताको गुनासो सुन्ने र छिटो समाधान दिने नयाँ प्रणाली सुरु गर्ने घोषणा गरेको छ। यसले सरकार र नागरिक बीचको सम्बन्ध सुधार गर्ने अपेक्षा गरिएको छ। अपराधतर्फ हेर्दा एक बैंकिङ अपराधमा संलग्न फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। यसले आर्थिक अपराध नियन्त्रणमा सरकारको सक्रियता देखाउँछ। अन्तर्राष्ट्रिय पक्षमा भिसा दुरुपयोगको आरोपमा एक जापानी नागरिक पक्राउ परेका छन्। अध्यागमन नियमलाई कडाइका साथ लागू गरिँदैछ। अब मनोरञ्जन क्षेत्रमा जाउँ। चलचित्र परलको आगो अझै दर्शकमाझ लोकप्रिय बनेको छ। प्रदर्शनको तेस्रो हप्तामा पनि यसको आकर्षण कम भएको छैन, जसले नेपाली चलचित्र उद्योगमा सकारात्मक संकेत दिएको छ। यसैबीच काठमाडौँमा नेपाली भाषाको इन्टरनेट प्रवर्धनका लागि ह्याकाथन कार्यक्रम आयोजना गरिएको छ। प्रविधि र भाषालाई जोड्ने प्रयासले नयाँ सम्भावनाहरू खोल्ने विश्वास गरिएको छ। समग्रमा हेर्दा देश अहिले परिवर्तनको चरणमा छ। राजनीतिमा नयाँ समीकरण बन्ने संकेत, अर्थतन्त्रमा मिश्रित अवस्था, सामाजिक क्षेत्रमा राहत र आन्दोलन दुवै र सरकारको सुशासनतर्फको जोड, यी सबैले नेपालको वर्तमान अवस्थालाई चित्रण गर्छन्। यही थियो आज मे 18, 2026 का मुख्य समाचारहरू। थप अपडेटका लागि हामीसँग जोडिरहनुहोस्। धन्यवाद।